योद्धा, मर्न पनि गोली खान पनि नडराउने हाम्रा सोमजीलाई मैले आग्रह गर्न चाहन्छु, थोरै नारा लाएर यो भिडलाई अलिकति संयमित बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। साथीहरू, कृपया जति पनि हुनुहुन्छ अलि नजिक आइदिन अनुरोध गरिरहेको छु। हामी नाराभन्दा पनि एकछिन यो चोकमा गएर चोक परिक्रमा गरेर आउनेछौँ। हामी र्यालीमा जाने तयारीमा छौँ। र्यालीमा जान तयार को को यसो हात उठाइदिनुहोस् त एकपटक सबैजनाले। र्यालीमा जान तयार को को? भ्रष्टाचार विरुद्धको आन्दोलनको र्यालीमा जान तयार को को? हामी सबैजना, सबैजना हो, सबैजना हो नि। ल त्यसो भए यसो गरेर एकचोटि र्याली लगाएर आऊ, त्यस पश्चात हाम्रो कार्यक्रमलाई यहीँबाट विधिवत रूपमा कोरसभाद्वारा अन्त्य गर्नेछौँ। एकपटक हाम्रो मास पनि देखाउनु पर्यो नि, नागरिकहरू कति आतताई भएका छन्, भ्रष्टाचारबाट कति तडपेका छन् भन्ने कुरा त यहाँ बसेर भन्दा पनि एकचोटि हिँडेर त्यहाँ बाटोमा भएका साथीहरूलाई भन्दै भन्दै नारा लगाउँदै लगाउँदै जाउँ। हामी र्यालीको चाहिँ सुरुवात गर्न चाहन्छौँ। यो ब्यानर चाहिँ कृपया एकजना साथीहरूले निकालिदिनु होला, दुई तिनजना साथीहरूले यो ब्यानर चाहिँ अगाडि राखिदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जनता युवाहरू आइसके भन्छु, तपाईँहरू बालुवाटार खाली गर्नु भन्नुहोस् है। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। 5 वर्ष हत्या खारेज गर, 5 वर्ष हत्या खारेज गर। भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हत्या खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। युवा आइसके, युवाहरू आइसके,
यो दृश्यमा देखाइरहेका छौँ, युवाहरू आइसके बालुवाटार भन्ने किसिमको नारा
युवाहरू आइसके। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
यो क्लोज बाटो
भ्रष्ट सरकार मुर्दाबाद,
युवाहरू केही मात्रामा थोरै छन् होइन, तर पनि
भ्रष्ट सरकार मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्टाचार खारेज गर, भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हत्या खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। दलालहरू होसियार, दलालहरू होसियार, युवाहरू आइसके, युवाहरू आइसके, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। बालुवाटार खाली गर, सिङ्ग दरबार खाली गर, सिङ्ग दरबार खाली गर।
युवा एकता जिन्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्ट सरकार होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। दलालहरू होसियार, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। 5 वर्षीय भ्रष्टाचार हतियार खारेज गर, 5 वर्षीय भ्रष्टाचार हतियार खारेज गर, 5 वर्षीय भ्रष्टाचार हतियार खारेज गर। भ्रष्ट व्यापारीहरू जोगाउने सरकार होसियार, भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार, भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार, भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार। दलालहरू होसियार, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। नेपाली जनता एक हो।
भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचार राजीनामा दे, विद्यापीठलाई न्याय दे, विद्यापीठलाई न्याय दे। भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हत्या खारेज गर। भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हत्या खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। कृपया साथीहरू जो जो सुनिरहनु भएको छ, साइडमा बसेर हेर्नुभएको सबै महानुभावहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको तपाईँहरूको पनि आन्दोलन हो यो।
नेताहरू भाग्दैछन् भन्नु है त। युवाहरू जाग्दैछन्, जनताहरू जाग्दैछन्। सिंहदरबार खाली गर। युवाहरू आइसके, जनता आइसके भन्नु है। सिंहदरबार खाली गर, नेताहरू लखेटिन्छन्, बालुवाटार खाली गर, जनताहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्, जनताहरू जुट्दैछन्, बालुवाटार खाली गर्दैछन्, युवाहरू नागरिकहरू आउँदैछन्, बालुवाटार खाली गर, सिंहदरबार खाली गर, नेताहरू लखेट्छन्, जनताहरू जुट्दैछन्, जुट्दैछन्। ल, अब यो गरौँ, अब एकछिन।
ल, यसै गरी बोल्ने क्रममा हाम्रो पहिला वक्ता हुनुहुन्छ लोकनाथ चुडालज्यू। कृपया अगाडि आएर आफ्ना छोटो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आदरणीय यहाँ उपस्थित युवा साथीहरू, विद्यार्थी साथीहरू र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो भ्रष्टाचार विरुद्धको महाअभियानमा सर्वप्रथम यहाँहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु।
र हामीले यो युवा अभियानले, यो भ्रष्टाचार विरुद्धको अभियानले हाम्रा नौसूत्रीय मुद्दाहरूले, हाम्रा नाराहरूले माग गरेको कुरा के हो भने आम जनताको निमित्त सुशासन र सुव्यवस्थापन हो। हामीले राजनीतिक नेताहरूलाई के भन्यौँ भन्दा यो देशमा सुशासन कायम होस्। हामीले धार्मिक हिसाबले भन्दा हामीलाई शकुनीहरूको राज्य सत्ता चाहिएको होइन, हामीलाई दुर्योधन र धृतराष्ट्रहरू चाहिएको होइन, हामीलाई विदुरको नीति चाहिएको हो। हामीलाई युधिष्ठिर जस्तो राज्य र जनताको बीचमा समन्वय गर्ने त्यो किसिमको प्रणाली चाहिएको हो। हिजो कता मैले मिडियामा सुन्दै थिएँ, टुँडिखेलमा थोरै युवाहरूले अनुशासन तोडेको कुरा। त्यो अनुशासन तोड्न सिकाएको कसले? अनुशासनमा नबस्न अनुरोध गरेको कसले? नागरिकलाई शरणार्थी बनाएर बेच्ने परिवारले अनुशासनको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? यहाँनिर हो कुरा। अनि कतै अनुशासन, सभ्यता र संस्कृतिको पनि कुरा हुँदै थियो। होली वाइनका पण्डितहरूले नेपाली युवाहरूलाई संस्कृति र नेपाली सभ्यताको कुरा सिकाइरहन न्यायोचित हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसकारण टुँडिखेलमा युवाहरूले थोरै आफ्नो भाषा सभ्यताप्रति अनुशासनको दायरा देखाए। हामी वैदिक सनातनमा विश्वास गर्नेहरूले होली वाइन संस्कृति स्वीकार्दैनौँ, सायद त्यसैको खबरदारी हुनपर्छ। सँगसँगै भ्रष्टाचार विरुद्ध आम नेपाली जनता सडकमा आउँदैछ। त्यसकारण शरणार्थी काण्डका संरक्षकहरूले, त्यसका बिचौलियाहरूले युवाहरूलाई तिमीहरू अलिकति उच्छृङ्खल भएछौ भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा सुनियो। त्यसकारण युवाहरू सुशासन चाहन्छन्। कुनै भ्रष्टहरूको आदेश मान्न आजका नेपाली युवाहरू तयार छैनन्। त्यसो हुँदा गिरिबन्धु टी स्टेटदेखि नागरिक शरणार्थी काण्ड, व्हाइट बडी जहाज काण्ड यही 9 वर्षको बिचमा भएको होइन। यो 9 वर्षको सत्तामा नेतृत्व कस कसले गरे, त्यो सामूहिक रूपमा त भ्रष्टाचारको जिम्मेवारी लिन पर्छ कि पर्दैन? अनि मार्क्सवाद र लेनिनवादका ठेली पढाएर यो राज्य लुट्ने तरिका सायद युगान्डातिरको दादा इमिन जस्तो तानाशाहहरू चाहिँ जसरी त्यो समयमा जनताहरूको कत्लेआम गर्थे, आजका नेपाली दादा इदी अमिनहरू लोकतन्त्रको बर्को ओढेर 3 करोड नेपालीको मृगौला तानिरहेछन्, रगत चुसिरहेछन् त्यो भ्रष्टाचार मार्फत। र लोकतन्त्रका नाममा भ्रष्ट तानाशाहहरू, जारशाहहरू नेपाली युवाहरूलाई, नेपाली जनतालाई कदापि स्वीकार्य हुन सक्दैन। त्यसकारण आज युवाहरू निरन्तर 14 हप्तासम्म सडकमा विविध चाहिँ भ्रष्टाचारका विषयहरूमा उत्तेजित भएर हिँडिराखेका छन्। हामी पनि त्यो युवाको लहरमा सामेल भएका छौँ। युवाहरूका मुद्दाहरू जायज छन्, युवाहरूका मागहरू जायज छन्। युवाहरूले उठाएको विषय के हो भने शिक्षा निशुल्क कर, यो शिक्षा नीति ठिक छैन, यो भूगोल र माटो, सभ्यता र संस्कृति सुहाउँदो शिक्षा नीति निर्माण गर भनेर राज्य सत्तालाई भन्यौँ। त्यसकारण अर्को कुरा, सुशासन कायम गर, भलै तिमी देश तिमी चलाऊ, प्रधानमन्त्री तिमी नै हौ, तिम्रो कुर्सी खोज्न हामी तयार छैनौँ अहिले, तिमी इमान्दारपूर्वक सुशासन कायम गर, होइन भने तिमीलाई अष्टमीको सुँगुर झैँ भ्रष्टाचारको दलदलमा बसेर युवाहरूको भविष्य, नेपाली जनताको भविष्य लुटिरहन्छौ भने तिमीलाई बलिमा तयार गरिएको अष्टमीको सुँगुर बनाउँछौ भनेर युवाहरूले भन्दैछन्। कुन बाटो रोज्ने हो? नेपालका राज्य सत्तामा आसीन महोदयहरूले यो कुरा सघन ढङ्गले विचार गर्नुभए हुन्छ। राष्ट्रवादका नाममा आज 60 वर्ष अगाडिदेखि भारतीय फौजले नेपाली भूमि हस्तक्षेप गरिराखेको छ। अनि यो राज्यमा बस्नेहरू नक्सा जारी गरेर निदाउँछन् अनि जनताले त्यही कुरो पत्याइदिनु पर्ने। माने भन्ज्याङदेखि दार्चुलासम्म 171 स्थानमा भारतीय शासकहरूले सीमा अतिक्रमण गर्दैछ। यो देशको राज्य सत्ता एउटा वक्तव्य जारी गर्दैन, त्यो सीमा व्यवस्थित गर्न पनि ऊ लाग्दैन। त्यसकारण यो सरकार राष्ट्रघाती पनि हो युवाहरूले भनिरहेका छन्। त्यसकारण यो युवा आवाज आजको यो भ्रष्ट दलाल राज्य सत्ता सुन्छ कि सुन्दैन? अरबौं 33 अरब ऋणमा पुगिसकेको राष्ट्रमा यिनीहरू उद्योग धन्दाका नाममा खपत गरिएको विद्युतको पैसा असुल गर्नका निमित्त राज्य व्यवस्था समितिमा एक महिनादेखि बहस गरिराखेका छन्। यिनलाई अलिकति पनि लाज छैन। प्रयोग गरेको विद्युतको पैसा उठाऊ भनेर यसभन्दा अगाडिकै राज्य व्यवस्था समितिका उपसमितिका संयोजक डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले निर्देशन दिएको हो। अब प्रत्येक राज्य व्यवस्था समितिका प्रत्येक माननीयको निर्देशन चाहिने हो कि संस्थागत रूपमा हिँड्ने हो भने मिनेन्द्र रिजालको प्रतिवेदन नै काफी थियो। अनि आजसम्म 21 अरब 88 करोड बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई केले छेक्यो? युवाहरूले त्यो पैसा असुल गर र देशमा कृषिमा आधुनिकरण गर्न त्यो पैसा लगानी गर भनेको, आम किसानहरूलाई सहुलियत देऊ भनेको, झोला र फाइलमा कृषि गरेर खाने दलाल कृषि मन्त्रालयका पदाधिकारीहरूले पनि सङ्गीन ढङ्गले सोचे हुन्छ, किसानहरू पनि तिम्रो मन्त्रालयको ढोकामा आउँदैछन्, यो कुरा याद गरिराख। त्यसकारण आम युवाहरूले चाहेका कुरा र यो आन्दोलनले म मिडिया कर्मी मित्रहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु, यो 9वटा माग फोकस गरिदिनु होला। यति माग पुरा भयो भने यो लोकतन्त्रले सास फेर्न सक्छ, होइन भने यहाँ दलालहरूलाई मात्रै लोकतन्त्र छ, आम नागरिकहरूलाई लोकतन्त्र छैन। त्यसकारण समग्रतामा युवाहरूले यो चाहिरहेका छन्, सत्तामा बसेर लुटी मात्रै रहने भ्रष्ट दलालहरूलाई, यी जार प्रवृत्तिका शासकहरूलाई त्यो सत्ताको घोडाबाट एउटा सिकारीले पाप पछारे चाहिँ अब यिनीहरूलाई सत्ताको घोडाबाट भुइँमा पछार्ने अभियान हो यो। युवाहरू थाक्ने छैनन्, युवाहरूले हार्ने छैनन्। यो अजेय आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। लोकतन्त्रका नाममा गरिएका सयौं भ्रष्टाचारका काण्डहरू यो सरकारले 35 दिनभित्र सबै अपराधीहरूलाई खोरमा हाल्दैन भने यो सरकार भ्रष्टाचारीको मतियार हो, भ्रष्टहरूको संरक्षक हो। भ्रष्टाचार मुर्दाबाद, आम नेपालीले माग गरेको सुशासन जिन्दाबाद भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
होइन, यो नितान्त नेपाली नागरिकको आन्दोलन भएको हुनाले सबैजनालाई आग्रह गर्न चाहन्छु, सबैजना एकजुट हुन पर्यो, युवाहरू एकजुट हुन पर्यो, विद्यार्थीहरू एकजुट हुन पर्यो, आम नेपाली एकजुट भएर अब हिमाल पहाड तराई होइन, सबैजना एकजुट भएर कुनै धर्म कुनै जाति विशेष होइन, यो सबै नेपालीको आन्दोलन भएकोले सबैजनालाई एकजुट भएर अब देशमा विद्रोह गर्नुपर्छ। विद्रोहको यो झिल्का बलिसकेको छ, अब यसलाई सबैजनाले साथ दिएर सफलताको एउटा बाटोमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँ आउने हुने सबै हाम्रो साथीभाइहरूमा कसैलाई यहाँ अगाडि आएर बोल्न मन लाग्छ भने, बोल्न मन छ, यो भ्रष्टाचार विरुद्ध बोल्न मन छ भने हामीलाई नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, अब आन्दोलनको बारेमा थोरै कुराहरू जानकारीहरू दिन हाम्रो एकदम योद्धा, यो आन्दोलनका हाम्रा नायक हाम्रो डाक्टर निकोलस भुसाललाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
कोही बोल्न चाहनुहुन्छ भने मलाई नाम टिपाइदिनु है।
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज हामी 17औं दिनमा छौँ हामी आन्दोलनको। यो आन्दोलन मुख्यतया यी 9वटा बुँदे माग राखेर सुरुमा हामीले 22 अर्ब बक्यौतालाई मुख्य प्राथमिकतामा राखेर आन्दोलन गऱ्यौँ एक हप्ता। त्यसपछिको दोस्रो हप्तामा हामीले जुन 5 वर्ष हदम्याद छ यो कुनै पनि हालतमा हामीलाई स्वीकार हुँदैन। यो पार्टीहरूले आफूले भ्रष्टाचार गर्ने, आफ्नो परिवारहरू आफू एकदमै अरबपति सुरक्षित हुने, तर यो देशमा कसैलाई पनि बस्न नदिने, बस्कन वातावरण नदिने भइसके पछाडि त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। र यो हप्ताको मुख्य भनेको चाहिँ हाम्रो वित्तीय स्पेसल्ली 74 लाखजना जुन सहकारी पीडित आज आफ्नै पैसा आफैले जम्मा गरेको पैसा होइन फिर्ता नपाएर जुन एकदमै बाँच्नु न मर्नुको अवस्थामा पुगेका छन्, उनीहरूलाई मुख्य प्राथमिकतामा राखेर जुन आज लघु वित्तले जनतालाई दुःख पाइरहेका छन्, जुन ब्याङ्कबाट चाहिँ आज हरेक 4 घरमा एउटा परिवार आज घर लिलामीमा छ। आज व्यापारीहरू कहाँ गएर कसरी होला ऋण तिर्ने, कहाँ गएर यो चक्रवृद्धि ब्याजले गर्दाखेरि मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन्। त्यति मात्र नभएर नेपालका अहिले नागरिकहरू, किसानहरू, मजदुरहरू, उद्योगीहरू, अहिले भर्खरै हामी यातायात व्यवसायी, ट्रक व्यवसायी, मजदुरहरू सबैसँग वार्ता मिटिङ गरेर आएका छौँ। उहाँहरूको समस्या हेर्ने हो भने 80 to 90% taxi व्यवसाय, 80 to 90% यो किराना व्यवसाय, सबै व्यवसायहरू, ट्रक व्यवसाय, बस व्यवसाय सबैजना एकदमै एकदमै पीडित हुनुहुन्छ। अहिले हाम्रो देशमा हेर्ने हो भने देशमा यस्तो क्राइसिस छ कि कोही पनि मान्छेहरू जनता उठ्न सकेको अवस्था छैन, जुट्न सकेको अवस्था छैन। एउटा ज्यान पाल्नका लागि, परिवार पाल्नका लागि भर्खरै बिहा भएका हाम्रा साथीहरू कोही खाडी जान बाध्य छन्, कोही भन्न अमेरिका जान बाध्य छन्, कोही इन्डिया जान बाध्य छन्, कोही दुबई, कतार, कोही कोरिया, जापान, सबैजना बाध्य छन्। यो देशमा युवाहरूका लागि दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि आत्महत्या गर्नु पर्यो, कि यिनीहरूलाई लखेट्नु पर्यो, भगाउनु पर्यो। अनि हामीले के विचार गर्यौँ भन्दा हामी सम्पूर्ण नेपाली युवाहरू, नागरिकहरू जुटेर अब हामी भाग्ने होइन, अब हामी भाग्ने होइन, अब नेताहरूलाई भगाउने हो, यिनीहरूलाई लखेट्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, सुशासन कायम गर्ने हो, यो देशमा यही बस्ने हो, जनता यही बस्न पाउनुपर्छ, जनता जाग्न पाउनुपर्छ भन्ने हिसाबले अहिले किसानहरूका माग राखेर किसानले अहिले भर्खरै हाम्रा किसानको उत्पादन बिक्दैन, इन्डियाबाट, चाइनाबाट स्याउ आउँछ, इन्डियाबाट तरकारी आउँछ, सबै कुरा आउँछ, तर हाम्रो जुम्लाको स्याउ आज मुस्ताङको स्याउ त्यस्तै भएको छ। यस्तै यस्तै मागहरू राखेर नेपाल कि त जनतालाई गरी खान दे, कि भ्रष्टाचार छोड्दे, कि सिंहदरबार छोड्दे। हामी केपी ओलीलाई यहीबाट भन्न चाहन्छौँ, यदि 5 वर्ष हदम्याद तिमीहरूले खारेज गर्दैनस् भने यो देशका नागरिकले अब तिमीहरूलाई खारेज गरिदिन्छन्, हो कि होइन? यदि तिमीहरूले भ्रष्टाचार छोड्दैनस् भने त्यो नेपाली जनताले अब तिमीहरूलाई देश छोड्न बाध्य बनाउँछन्, हो कि होइन? हो। त्यही भएर तिमीहरूले यति ठुला बडा व्यापारीहरूलाई बचाउने, जनता मार्ने होइन, सबैलाई मार्ने मात्र काम गर्छस् भने हामी चुप लाएर बस्दैनौँ। हामी एकदमै सशक्त रूपमा एउटा विद्रोह गर्न अगाडि आउँदैछौँ। सबैले साथ दिनुहोला। यो माग भनेको किसानको, मजदुरको, युवाको, सहकारी पीडितको, वित्तीय पीडितको होइन, अनि यो ट्याक्सी व्यवसाय, यातायात व्यवसाय सबैको हो होइन। त्यही भएर सबैजनालाई आन्दोलनमा आउन अनुरोध गर्न चाहन्छु। अब हामी केही बेर नारा लाउनेछौँ।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, सम्पूर्ण नेपाली जिन्दाबाद, सम्पूर्ण नेपाली जिन्दाबाद, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण युवा एक हो, सम्पूर्ण युवा एक हो, सम्पूर्ण मजदुर एक हो, सम्पूर्ण मजदुर एक हो, सम्पूर्ण मजदुर एक हो, अलि जोडसित, सम्पूर्ण युवा एक हो, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद,
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे।
छ। यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ। सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त गजुरमा समेत भ्रष्टाचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेर्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भन्दा पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ। जसले पवित्र पशुपतिनाथलाई अन्याय गर्न सक्छ, जसले पशुपतिनाथलाई यति धेरै अन्याय गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, भगवानमाथि समेत भ्रष्टाचार गर्न ऊ आफू कमजोर हुन सक्दैन, ऊ आफू तल पर्न सक्दैन भनेपछि सोच्नुहोस्, त्यस्ता मान्छेले आम नागरिकलाई कतिसम्म पेल्सेला, कतिसम्म अन्याय गर्ला। म आफ्नो कुराको सुरुवात हिजोबाट गर्न चाहन्छु। हिजो एउटा गजबको दृश्य देखिएको छ। केही समय अगाडिसम्म यो बालुवाटारमा बस्ने व्यक्तिहरू, संसद भवनमा बस्ने व्यक्तिहरू, खुमलटारमा बसेका र बुढाइला कण्ठमा बसेका र केही बालकोटमा बसेका व्यक्तिहरूलाई लागिरहेको थियो होला यो युवाको विद्रोह सीमित ठाउँमा मात्र थियो होला, माइती घरदेखि संसद भवनसम्म मात्र पुगेको छ, सायद बालुवाटार आउँदैन होला भन्ने सोचेर बसेका थिए। तर अघिल्लो शनिबार त संसद भवनदेखि बालुवाटारको छेउसम्म पुगेका थियौँ। त्यस पश्चात पनि बालुवाटार त आइहाले यिनीहरू, अब मेरो नजिकै त कहाँ आउलान् भन्दा आनन्दले बसेका थिए। तर हिजोबाट यिनीहरूको निद्रा हराम भएको छ। यिनीहरूको 100 मिटर धेरै धेरै टाढा पनि होइन, केवल 100 मिटर पनि थिएन, सायद 50 मिटरको वरिपरिबाटै युवाहरूले विद्रोह सुरु गरेका छन्। अब यिनीहरू रातभरि के भन्ने निद्रा नलाइरहेको छ भन्ने मैले गोप्य सूचना पाइरहेको छु भने 50 मिटरको त्यो दूरीबाट कुन दिन यी नागरिकहरू अब मेरो छेउछाउमा आउने हुन् र मलाई भस्म पार्ने हुन् भन्ने डरले गर्दा बिचरा हिजो यी दुईजना व्यक्तिहरू विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैन भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका छैनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाटै भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ। बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ। यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमी बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटिदिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन। चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाब दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ अनि सरकारले के काम गर्छ? आज सहकारी पीडित भएर, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू, जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ। आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नु पर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको छ निमित्त सरकार खोइ। आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीले मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्योग कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीहरूले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुरले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत रेट्नुपर्छ भन्दै यिनीहरूबाट सिकाएको, स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउनु पनि सक्छु, म पँजरोमा आउनु पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म। अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष हदम्यादको विरुद्ध, 22 अर्ब 27 करोड रकमको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ। हस्, धन्यवाद। नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। अख्तियार दुरुपयोग अनुसन्धान खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर। स्वतन्त्र नागरिक आयोग स्थापना गर, स्वतन्त्र नागरिक आयोग स्थापना गर। हस्।
उत्रिएका छौँ र हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ छ। हामी पानीसँग होइन, कुनै आँधी हुरीसँग होइन, हामी शासकहरूको गोलीसँग पनि डराउने छैनौँ। तर यी शासकहरूलाई सिंहदरबारबाट सडकमा छाडेर मात्रै हामी विश्राम लिनेछौँ। आज पनि हामी नेपाली जनताहरूलाई भ्रम छर्ने काम भइरहेको छ। 3 पटकसम्म प्रधानमन्त्री भएर केही पनि नगरेको व्यक्तिबाट तपाईँहरूले के आशा गर्नुभएको छ? हामी युवाहरूले केही पनि आशा गरेका छैनौँ। हामीले देखेका छौँ तपाईँहरूले शासन गरेर तपाईँहरूको कुशासनको कारणले 34 वर्षदेखि यो देश बर्बाद भइरहेको छ। 34 वर्षदेखि यो देशमा बर्बादी बाहेक केही पनि भएको छैन। त्यो बाहेक तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले यो देशलाई एसियाको सबभन्दा गरिब बनाउनु भयो, आधा जनसङ्ख्या यो देशमा बस्न नसक्ने बनाउनु भयो। यो देशको आधा जनसङ्ख्या आज देश छोडेर हिँडिसक्यो। तर तपाईँहरूलाई अहिले पनि यो देश हाँक्ने अनेक कुचेष्टा गरिराख्नु भएको छ। सिंहदरबार कब्जा गरेर बस्ने अनेक प्रपञ्च गरिराख्नु भएको छ। तर हामी तपाईँहरूलाई त्यहाँबाट जतिसक्दो चाँडो थुतेर सडकमा ल्याउने प्रण गरिरहेका छौँ, त्यो सङ्कल्प गरिरहेका छौँ। र हामी चाहन्छौँ तपाईँहरूलाई हामी सिंहदरबारको कुर्सीमा होइन, तपाईँहरूलाई हामी कतै काभ्रे र नुवाकोटतिर गाई फार्म खोलेर त्यहाँ गाई पाल्न लगाउनेछौँ। तपाईँहरूलाई तरकारी रोक्न लगाउनेछौँ। हाम्रो योजना त्यहाँ छ। तपाईँहरू सिंहदरबार चलाउनको लागि, सिंहदरबारमा बस्नको लागि लायक हुनुहुन्न, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज यो देशको युवा देशमा छैन। आज सम्पूर्ण देशहरू देशका युवाहरू खाडीमा छन्, संसारभरि छरिएर बसेका छन्। युवाहरू बस्न लायक नबनाउँदाखेरि आज देश युवाविहीन अवस्थामा बनेको छ। आज यो देशको एउटा युवाले देशको भविष्य अस्ट्रेलियामा खोजिरहेको छ, क्यानाडामा खोजिरहेको छ, अमेरिकामा खोजिरहेको छ। तर हामी चाहन्छौँ नेपाली युवाहरूलाई आफ्नो भविष्य यही देशमा देख्ने अवसर अब हामी सिर्जना गर्न गर्नेछौँ। त्यो योजना हामीसँग छ, त्यो सपना हामीसँग छ र त्यो तागत अब हामीले प्रदर्शन गर्नेछौँ। र सिंहदरबारमा बस्ने शासकहरूले अब युवाहरूको तागतलाई कम नआँक्न पनि हामी चेतावनी दिन चाहन्छौँ। र यति भन्दै म आफ्नो यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्तिममा हामी चाहिँ एउटा नारा लगाउँछौँ र यहाँबाट सकिन्छौँ। नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
5 वर्ष हत्या खारेज गर,
खारिज गर,
5 वर्ष हत्या खारेज गर,
खारिज गर, खारिज गर।
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर,
असुल गर, असुल गर,
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्या पीडितलाई न्याय दे,
असुल गर, असुल गर। न्याय दे, न्याय दे,
विद्या पीडितलाई न्याय दे, पानी परेनी डराउँछौ, पानी परेनी भाग्दैनौ,
न्याय दे, न्याय दे। डराउनौ, डराउनौ, भाग्दैनौ, भाग्दैनौ,
रुच्न पनि तयार छौँ,
तयार छौँ, तयार छौँ,
रुच्न पनि तयार छौँ।
तयार छौँ, तयार छौँ। सम्पन्न भयो। धेरै वर्ष भयो।
वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, हाम्रो साथीलाई रिहाई गर, वाक स्वतन्त्रता लागू गर, दलालहरू होसियार, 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 वाक स्वतन्त्रता लागू गर, लागू गर, लागू गर, वाक स्वतन्त्रता लागू गर, लागू गर, लागू गर। बोल्न पाउने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर।
युवाहरूले एक
भ्रष्ट सरकार मुर्दाबाद, 5 वर्ष हत्या खारेज गर, 5 वर्ष हत्या खारेज गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, जनतालाई रोक्न पाइँदैन, जनतालाई रोक्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन।
क्यामेरा त खिच्दिनँ खास त।
वैदेशिक रोजगार पीडितलाई न्याय दे, दलालहरू होसियार,
होसियार,
दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
प्रधानमन्त्री तेरो पाराले, प्रधानमन्त्री केपी ओली तेरो पाराले, प्रधानमन्त्री तेरो पाराले, प्रधानमन्त्री केपी ओली तेरो पाराले। हाम्रो आन्दोलन जारी छ। युवाहरू आइसक्यो भन्छु, वर्तमान सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके,
सिंहदरबारभित्र छिरेर एक एक जनता, एक एक कुलाकार नेतालाई बाहिर फ्याँक्नेछन्। तपाईँहरू सबैजना बुझ्नुहोस्, आजको खासै हामी देश नेपालका बलभद्र कुँवरका छोरा हौँ। हामी यो देशका हामी एक सपुत्र हौँ। हामी देश भागेर जाने छैनौँ। हामी देशलाई यही तरिकाले अघि बढाउँछौँ र यही बालुवामा एउटा हामी बिरुवा निकाल्नेछौँ। आउनुहोस्, यो आन्दोलनलाई सभ्य र भव्य तरिकाले अघि बढाउनुहोस्। यो पानीबाट नलुक्नुहोस् तपाईँहरू, यो पानीले केही छेक्न सक्दैन, कोसीको भेलले हामीलाई छेक्न सक्दैन। तपाईँहरू नडराउनुहोस्। धन्यवाद।
नमस्ते नमस्ते साथीहरू, नमस्ते। यो घरको छेउमा ओत लागेर बस्नु भएको छ, छाता बस्नु भएको छ, रुखको झ्याङ खोजेर हिँड्नु भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई चटक देखाउन आएको जस्तो लाग्छ होला होइन। हामी पनि मान्छे हो, पानीले हामीलाई पनि कुटिराखेको छ, भिजिराखेको छ होइन। 4-5वटा बिजनेस छोडेर यो देश लुटिसकेको छ यो चोर भ्रष्टाचारीहरूले। यो बचाउनलाई चाहिँ हामी यहाँ आएको छौँ, पानी घाम केही नगरिकन होइन। तपाईँहरूलाई लाग्छ यो 22 अरब, हेलो हेलो, 22 अरब रकम के हाम्रो खातामा हाल्नको लागि हामी यहाँ आएको हो त? यो अनि यो 22 अरब तपाईँहरूको खातामा हाल्नलाई हामी यहाँ आएको हो त? नेपालको हेलो हेलो, यो अलिकति यो नेपाल सरकारको खातामा पनि त 22 अरब रकम आउनु पर्यो। 5 वर्ष हद भनेको छ यो लुटेराहरूले आफूलाई सजिलो हुनुको लागि 5 वर्ष भनेर चाहिँ वर्ष तोकेर राखेको छ। यो कहाँसम्मको लुटेर आएको छ? यसको प्रत्यक्ष कुराहरू अब हिजो टुँडिखेलको त्यो जमातमा पनि देखिसकेका छ। देशभरिको युवाहरू उर्लिसकेका छ। यहाँ विस्फोटन हुनु मात्र बाँकी छ। अब यो विस्फोटन पनि हुने बेला आइसकेको छ। त्यसैले तपाईँहरूले रमिता हेर्नुभन्दा हाम्रो यो कार्यक्रमले सहयोग गरेर आउनुहोस्, हातेमालो गरेर आउनुहोस्, यो देशलाई बचाऊ। हामी कोही पनि यो विदेशमा जानु नपरोस्। आज विदेशमा कत्रो कत्रो घटनाहरू घटिराखेको छ, साँच्चीकै नेपाली गएर त्यो घटना घटेको छ त्यहाँ। त्यसले पनि हामीलाई एउटा चाहिँ कस्तो खालको चाहिँ मेसेज दिएको छ तपाईँहरू आफूलाई थाहा छ। त्यसले गर्दाखेरि यो नेपालमा साँच्चीकै अमेरिकाले 7 चोटि अमेरिकालाई चाहिँ भिजा रिजेक्ट गराउनु हामी नेपालले मिल्दैन। भौगोलिक हिसाबले 90% यस्तो नेपाललाई यो चुतिया लुटेर भ्रष्टाचारीहरूले कस्तो बनाइदिइराख्यो। के बसेर हेर्नु भएको छ ठुलो ठुलो यार तपाईँहरू यार, आइदिनुहोस्, यसमा सहकार्य गरेर यो 84 कुर्नु नपरोस् क्या। यिनीहरूलाई यो 82 81 यिनीहरूको सफा गरेर हामी जस्तो लिडरसिप युवाहरूलाई लगेर त्यहाँ राख्छौँ क्या। त्यहाँ बसेर साँच्चीकै महाभारत पढ्ने होइन, रामायण पढ्ने होइन, त्यहाँ राजनीति त्यसरी जानेको मान्छेले कामै गरेन क्या। अब यो डिग्री होल्डरहरूलाई लैजाउँ न, साँच्चीकै स्वास्थ्यमा के गर्ने, टिचिङबाट डक्टर लैजाउँ, वीर हस्पिटलबाट डक्टर लैजाउँ, पाटनबाट डक्टर लैजाउँ, उहाँहरूलाई सोधौँ नेपालमा कस्तो कस्तो चाहिँ उपचार किन भइराखेको छैन, उपकरणहरू के के नभएर चाहिँ आज बिरामी मर्नु परिराखेको छ। यिनीहरूलाई यो कुरा के थाहा छ? त्यो डक्टरसँग सोधेर स्वास्थ्य मन्त्रीलाई चाहिँ डिसिजन गर्नुहोस्। यहाँ स्वास्थ्य मन्त्री रिबन काट्न जानलाई व्यस्त छ, अनि त्यहाँ चाहिँ बिरामी चाहिँ मृत्युलाई चाहिँ नाघेर हिँड्नुपर्ने हामी युवाहरूले चाहिँ देखिरहेको छौँ विकराल अवस्था होइन। त्यसले गर्दाखेरि यो अरू त हजुर, त्यसले गर्दाखेरि अब हामी चुप लागेर बस्यौँ भने यिनीहरूले लुटेर हामीलाई सकाइसक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले देखिसक्नु भएको छ, साँच्चीकै हिजो टुँडिखेलमा त्यो ठाउँमा बालेन खड्का सेम्पाङ गोपी हमाल भइदिएको भए कस्तो गर्थ्यो जनताले। साँच्चीकै यहाँ के रहेछ भने काम गर्ने मान्छेलाई फुलमाला लाएर हामी काँधमा बोक्न तयार छौँ, उहाँहरूलाई साँच्चीकै सलमान खानभन्दा माथि सेलिब्रेटी बनाएर राख्दो रहेछ नेपाली जनताले। काम नगर्ने मान्छेले देख्नुभयो त्यहाँ कस्तो कस्तो नाराले लखाटियो हिजो होइन। त्यसैले अहिले तपाईँहरू बस्नुहोस्, प्रशासन तपाईँहरूसँग छ। भोलि तपाईँहरूले छ नि, तपाईँहरूलाई कुल्चिँदाखेरि हड्डीको टुक्राको हिसाब किताब गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यही भएर साथीहरू तपाईँहरू यो रमिता नहेर्नुहोस् न प्लिज। तपाईँहरूले रमिता हेर्दाखेरि चित्त दुखेको छ क्या। यो देश तपाईँको मात्रै, मेरो मात्रै, यिनीहरूको मात्रै होइन। यिनीहरूलाई चाहिँ साँच्चीकै हामीले किताकात गरेर दिएको छौँ र यो देश त हाम्रो पनि हो नि यार। यिनीहरूले त पारै पारो लुटेर सकाइसक्यो। अब केही पछि त यहाँ प्रधानमन्त्री महिला पनि हुन्छ अरे,
प्रधानमन्त्री महिला पनि हुन्छ भनेर यसो खसा खुसा कुरा आइसकेको छ। महिला प्रधानमन्त्री भयो भने को पाउँछ होला? त्यही भाउजू पाउने होइन हामीले। मेरो देश, मेरो देश कसम से त्यही भाउजू यसो प्रधानमन्त्री भएर आयो भने तपाईँहरू हामी लाचार हुनेछौँ क्या, कुन देशको नागरिक हुन्छौँ हामी, होइन? त्यसले गर्दा यो चिजलाई रोक्नको लागि तपाईँ हाम्रो एकदमै जरुरी छ। यसरी तपाईँहरू लाचार भएर पसलभित्र नबसिदिनु होला है। साँच्चीकै यो 22 अरब तपाईँहरूको लागि मात्रै होइन, यो भ्रष्टाचार गरेको जति पनि रकम छ नि, यो रकम टुडी खेल्न थुपार्ने हो क्या। यस्तो नेपाल त चारवटा नेपाल बन्ने पैसा यहाँ लुटेराहरूले राखेको छ, अनि तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ नामर्द जस्तो। मर्द भएर आउनुहोस्, रोडमा आउनुहोस्, हातेमालो गर्नुहोस्। तपाईँहरूको जस्तो बिजनेस हाम्रो पनि 4-5 वटा छ। 18-20 जना भाइहरूलाई रोजगारी दिएर बसिरहेको छौँ। यही नेपालमा मेहनत गरेर राज्यलाई कर दिएर बसेको मान्छे हामी हौ। त्यसले गर्दाखेरि अबको 2-3 घन्टा दिन तपाईँले यो युवाहरूलाई छुट्याइदिनु भयो भने हामीले 84सम्म यो सरकारलाई कुर्नु पर्दैन। साथीहरू, कानमा तेल हालेर नबसिदिनुहोस्, आइदिनुहोस्, हामीले हातेमालो गरिदिनुहोस्, आउनुहोस्। हाम्रो तपाईँको सबैको जो यो देश हो, यिनीहरूले लुटेर खाएर, यिनीहरूले हेर्नुहोस् त बाँडी बाँडी खान्छ, घरि कसलाई प्रधानमन्त्री बनाउँछ, घरि यो 886 झुन्ड किन चाहियो भनेको के? 165 जना खतरा क्यान्डिडेटहरू जम्मा गरौँ, जस्तो बालेन विचारधारी, हर्क सम्पान विचारधारी, गोपी हमाल विचारधारी हाम्रो साथीहरू हुन्छ, या 3-3 वटा सब्जेक्टमा डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ क्या। उहाँ पनि के झोला बोकेर त्यही साउदी अरबमा जानुपर्ने हो? अनि यहाँ 4 क्लास नपढेकोले यो देश हाँक्ने, हामीलाई पङ्गु बनाउने, जहिले पनि हामीलाई थुनेर राख्ने। तपाईँहरूलाई मेरो यो सुझाव है साथीहरू, सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदम धन्यवाद छ यहाँहरूलाई। सबैको आफ्नो पीडाले, आफ्नो मजबुरीले यो जागिर खानु भएको छ। त्यो जागिरले तपाईँको बच्चा पढाउनु पुगेको छ कि छैन, तपाईँको घर चलाउनु पुगेको छ कि छैन, त्यो हामीले नमन गरेका छौँ। हाम्रो टाउकोमा डन्डा बसाउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बसाइदिनुहोस् है सुरक्षाकर्मी साथी, लुकी लुकी हानिदिनुहोस् के, यो पानीमा किन भिजेर आएको छौँ, लुकी लुकी हामीलाई हाने जस्तो गर्नु, त्यसको गिरीले काम नगरी गरी ठोक्नुहोस् न टाउकोमा, ठोकिदिनुहोस् न। त्यही भएर हामीलाई नलेखेट्नुहोस्। हामी त यो देश यस्तो छ कि 52 सालमा तपाईँको दुबई, कतार, खाडी मुलुक बालुवाको थुप्रो थियो के, हामी लेबरले गएर अहिले त्यसलाई हिमालको स्वरूप दिएको छौँ। त्यो मान्छेले हिमालको चिसो लिएर बसिराखेको छ क्या, तर नेपालको हिमाल चाहिँ रोएर बसिराखेको छ। सगरमाथा हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, यही हो। यो कसले गर्यो? यो 52 साल 46 सालदेखि यही लुटेराहरूले देशलाई बर्बाद गरेर अब बस्दैनौँ। कसम चाहिँ घरमा बुढीलाई, छोरा छोरीलाई अराई पराई गरेर आइसकेको हामी युवा हौ, फर्किन पनि सक्छौँ, फर्किन पनि सक्दैनौँ। तर नाटकीय रूपमा मान्छेलाई चटक देखाएको जस्तो तपाईँले सोच्नुहुन्छ भने तपाईँहरूलाई यो नेपाल आमाले सराप्ने छ, तपाईँहरूलाई धिक्कार्ने छ, तपाईँहरूलाई अझै पनि नामर्द भएर बस्नुहुन्छ भने तपाईँलाई धिक्कार्ने छ। हिजो पार्टीले 5000मा भोट बेच्ने युवाहरू आज विदेशको 52 डिग्रीमा काम गर्दैछ। युवा सोच, तिमीले 5000ले कति बिगारेको छ यो देशलाई, कति रुवाएको छ। त्यो मार्केटिङ गर्ने युवाहरू पनि मैले देखेको थिएँ के, तिम्रो 5000ले 5 वर्ष देश रुवायो के। अब पनि त्यसो गर्छौ भने छ नि यो देशको नागरिक हुन तिमीलाई अधिकार छैन। सबैजना आउनुहोस्, पानी नगर्नुहोस्, मुरी नगर्नुहोस्, चट्टान नगर्नुहोस् है भन्दा मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
यातायात व्यवसाय, ट्रक व्यवसाय, रिक्सा व्यवसाय, सम्पूर्ण व्यवसायहरूलाई बचाउनको लागि गरेको आन्दोलन हो। यो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ। देशका हरेक कुनामा, हरेक ठाउँहरूमा देशमा नेता लगट्ने अभियान, कप्तान लगट्ने अभियान सुरु गरिदिनु होला। हिजोको टुँडिखेलको घटनालाई हामीले एकदम त्यागा दोषी हाम्रा पक्राउ परेका सम्पूर्ण साथीहरूलाई रिहाई गरिदिनु होला। भोलि बिहान हामी सम्पूर्ण टिमहरू मिटिङ बस्नेछौँ र शनिबार पाटनमा, त्यसपछि सोमबार रत्नपार्कमा र देशव्यापी रूपमा यो आन्दोलन अगाडि बढाउनेछौँ। जय राष्ट्र, जय स्वाभिमान। आजको लागि आन्दोलन यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।